दर्शकवृन्द, यति बेला हामी चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ र विशेष गरी यहाँबाट नेपालबाट युरोपको क्रोएसिया भन्ने देशको बारेमा तपाईँहरूलाई चाहिँ विभिन्न जानकारी दिने हिसाबले यहाँबाट कसरी चाहिँ कहाँ कहाँ ट्रान्जिट पर्छ त्यो बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिने भनेर चाहिँ यो भिडियो हामीले चाहिँ तयार गरेका हौँ। र विशेष गरी यहाँबाट हाम्रो ट्रान्जिट भनेको यहाँबाट दिल्ली छ, दिल्लीबाट कतार, कतारबाट चाहिँ डाइरेक्ट क्रोएसिया पुग्ने चाहिँ हाम्रो 3 ठाउँमा चाहिँ ट्रान्जिट रहेको छ। गाइस, अब चाहिँ हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सोसन्टिङ भित्र वेटिङ रुममा आइसकेका छौँ। अब एकैछिनमा अब हामी चाहिँ प्लेन चढेर चाहिँ हामी दिल्लीतर्फ चाहिँ प्रस्थान गर्दैछौँ। यो चाहिँ हाम्रो टोली रहेको छ, दुईजनालाई टोली, हाम्रो टोलीहरू है। अब चाहिँ हामी गाडी चढेर प्लेनतर्फ जाँदैछौँ है। सबै साथीहरूको अलि आँखा चाहिँ अलि मलिन भइरहेछ है अनुहार हेर्दाखेरि। अब चाहिँ हामी प्लेनतिर जाँदैछौँ। अब चाहिँ फाइनली हामी प्लेनमा आएर बसिसकेको अवस्था छ। अब दिल्लीको लागि उडान हुँदैछ हाम्रो। यो चाहिँ फाइनली प्लेनमा चाहिँ बसिसकेको अवस्था छ। हामी चाहिँ भुइँ छोडिसकेका छौँ यति बेला। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लागिसकेका छौँ। हिम श्रृङ्खलाको आनन्द लिन सकिन्छ यहाँबाट चाहिँ। अब चाहिँ हामी दिल्ली एयरपोर्टमा ल्यान्डिङ अवस्थामा पुगिसकेका छौँ। एयरपोर्ट एरियाभित्र हामी प्रवेश गरिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ। हामी चाहिँ ल्यान्ड भइसकेका छौँ बिल्कुल। कतारको एयरपोर्टबाट चाहिँ हामी अब चाहिँ यहाँबाट आउट हुँदैछौँ। हेलो, यो चाहिँ कतारको एयरपोर्ट हो है। हामी चाहिँ कतारको एयरपोर्टबाट अब चाहिँ हिँडिसकेका छौँ र अब चाहिँ हाम्रो क्रोएसियाको जाग्रेब एयरपोर्टमा चाहिँ पुग्ने छौँ अबको 5 घन्टामा।
ढुङ्गा काट्ने ठाउँमा पाउँदो रहेछ काम, काटौँला ढुङ्गा घडाएर।
ठुलो घर एउटा पनि देखिएन।
मोटरसाइकल हाँक्न नि गजब हुने रहेछ ल। हजुर, ए मजाले हाँकौँला ल।
तपाईँको ठाउँमा त यस्तो छ फेरि।
मकै त खतरा रहेछ हौ, उता मकै
त्यही त,
गहुँ काट्ने हो अब।
राजधानी त यस्तो छ।
हो, आयो एयरपोर्ट जाग्नु आयो,
ठुलो घर एउटा
एउटा पनि चाहिँदैन रहेछ ल।
घर बनाउने लगानीभरि सबै कृषिमै गरेछन् के।
घर बनाउनु गाह्रो
हो,
पछि राख्छ।
सबै रहेछ।
सब काम बनाइराख। त्यही भएर यो ठुल्ठुलो पिलर नआउने रहेछ क्या एयरपोर्टमा।
होला,
फेरि नेपाल बनाउन चाहन्छु।
देख्दै सानो हो नि।